पिट्यो हामीलाई, एकैचोटि तल पैसा लिन आऊ भनेर बहाना बनाएर हामीलाई पिटिसकेपछि उहाँहरू भाग्नुभयो। खोल्ने बित्तिकमा चाहिँ मैले मेरो श्रीमान मर्न लाग्यो ग्वार ग्वार भनिसकेपछि उहाँहरू भागिसकेपछि अनि अर्को मान्छेहरू आएर चाहिँ ल त्यस पुलिसमा जाऊ पुलिसमा जाऊ भन्नुभयो। मैले उहाँलाई लगेर लगनखेल पुलिसमा गयो। लगनखेल राउन्डमा पुलिस थियो त्यतिखेर।
अँ।
म नपरेको मान्छेलाई मलाई के थाहा थियो कागज कतिको।
जुन तपाईँहरूको हात बाँधेर तपाईँलाई कुटपिट गरेर कागजमा ल्याप्चे लगाइयो, ल्याप्चे लगाउने फोटोमा देखेका यही दुईजना हुन्।
हजुर हजुर यो हजुर हजुर यो चन्द्रबहादुर धिताल, यो सूर्यविलास देवकोटा, यो यिनीहरू दुईजना गोर्खाको, यिनीहरू दुईजना बाबुराम भट्टराईको मान्छे पनि भनिरहेछ।
हजुर। अँ।
अहिले हाल आएर त्यो खोइ मुख्यमन्त्री कि के भनिरहेछ त्यो अब उसैलाई थाहा होला सर, मलाई थाहा छैन। मैले लिएको भए त्यो पैसा मैले कुन ठाउँमा युज गर्यो होइन, त्यो न्यायाधीशले खोज्नु पर्यो नि।
हजुर।
त्यो 45 लाख दिँदा पनि किन खोज्नु भएन न्यायाधीशले?
अँ।
म माथि खोज्न सक्ने न्यायाधीशले उसलाई किन खोजेन होइन?
हजुर।
त्यो 48 लाख मलाई के काम चाहियो, 45 लाख मलाई के कामले चाहियो?
हो। दुई पटक गरेर 48 र 45 लाख तपाईँलाई
अनि 28 लाख पनि छ सर, 28 लाख, 28 लाख पनि मलाई के कामले चाहियो?
हजुर।
3 लाख त आएर 3 लाख पनि मलाई के कामले चाहियो?
दर्शकहरू, हामी यति बेला ललितपुर महानगरपालिका महालक्ष्मी स्थान वडा नम्बर 5 मा आइपुगेका छौँ।
वडा नम्बर 5। हजुर
आज हामीले देखाउन लागेको एउटा पीडा, एउटा समस्या निकै दर्दनाक रहेको छ। घर आफ्नो नाममा छ तर उपभोग अरूले गरिराखेको छ र उपभोग गर्ने भाडामा बस्न आउनेलाई भाडा तिर्नुपर्छ घर धनीले भन्ने सुन्दा आश्चर्य लाग्छ। यो घटना के हो, कसरी यस्तो स्थिति सृजना हुन आयो? एकजना सोझा व्यक्तिलाई जो अशिक्षित हुनुहुन्छ, विद्यालय भनेको के हो उहाँहरूलाई थाहा छैन, त्यसको कमजोरीको फाइदा उठाउँदै केही जान्ने सुन्ने पढे लेखेका भनिएका राजनैतिक दलको नजिक रहेका भनिएका व्यक्तिहरूले काठमाडौँ उपत्यकाभित्रै यसरी यहाँका रैथानेहरूलाई सडकमा ल्याइ पुर्याएको घटना आज हामी सार्वजनिक गर्दैछौँ, जसका लागि तीनजना पीडितहरू हामीसँग हुनुहुन्छ। दिदी नमस्कार।
नमस्ते, म लक्ष्मी कपाली।
हजुर
मेरो घरमा भाडामा बस्ने रामचन्द्र, यहाँ टोलमा चाहिँ रामशरण धिताल भन्छ, तर
हजुर, यसो गरौँ न, सुरुदेखि बताइदिनु न, उहाँहरू कहिलेदेखि भाडामा बस्न आउनु भएको थियो होइन?
होइन 58 सालदेखि हो।
58 सालदेखि।
हजुर
त्यसपछि के के भयो बताइदिनुहोस् त, अहिलेसम्मको स्थिति बताइदिनु त दिदी।
58 सालमा घर भाडामा बस्न आउनुभयो, तर पागलहरूलाई उपचार गर्ने केन्द्र खोल्नुभयो उहाँहरूले।
हजुर
अनि महिना मरिसकेपछि प्रत्येक महिना भाडा पाउन भाडा पाउन भनेर हामीले प्रत्येक महिना भनिरहेछौँ, तर भन्दाखेरि पनि उहाँहरूले पैसा ल दिन्छु, एकैचोटि दिन्छु, एक वर्षमा दिन्छु, 2 वर्षमा दिन्छु, 3 वर्षमा दिन्छु, हरेक महिनामा चाहिँ त्यस्तै भनेर हामीलाई आलाल तलाल मात्रै गर्नुभयो।
हजुर हजुर।
तर भाडा चाहिँ पाएको छैन मैले। अनि जब पाएको छैन सर, पाएको छैन।
58 सालदेखि नै भाडा पाउनु भएको छैन? अँ।
अनि जब 69 साल आयो, 69 साल फागुनको 18 गते हो कि 19 गते हो, त्यही दुईवटा चाहिँ मैले बिर्सियो।
हजुर
त्यतिखेर भाडा ल्यायो, हामीले हाम्रो मान्छेले भाडा ल्यायो, ल तल आउनु पर्यो भन्नुभयो। हामी तल आयो, हामी दुईजनै तल आयो।
हजुर।
मेरो बच्चाहरू स्कुलमा थियो त्यतिखेर, सानो सानो थियो, स्कुलमा थियो मेरो नानी बाबुहरू।
अँ अँ। हजुर
अनि तल आइसकेपछि एकैचोटि त्यो केटाहरूले उहाँलाई ड्याङडुङ पिटेर पहिले सुरुमा बान्नुभयो, बाँधिसकेपछि पिटेर चाहिँ जबरजस्ती सही गर्न लगाउनु भयो।
हजुर।
हामी दुईजनालाई नै पिटेर सही गर्न लगाउनु भयो।
59 सालमै?
हजुर 69 सालमा सर।
69मा।
हजुर 69 साल फागुनको 18 गते हो कि 19 गते हो यो चाहिँ।
अँ अँ। अनि त्यो 58 सालदेखि 69 सालसम्म 11 वर्षसम्म भाडा नतिरिकन राख्दा हजुरहरूले केही गर्नु भएन, कहीँ निवेदन दिनु भएन, भाडा उठाउने कुनै प्रयास गर्नु भएन?
हजुर नै छैन सर, उहाँहरूले दिन्छु भन्नु नै छैन, जहिले दिन्छु भन्नुहुन्छ, जहिले दिन्छु भन्नुहुन्छ होइन।
ए अँ।
अनि त्यो नदिइसकेपछि अब त्यो पिट्यो हामीलाई, एकैचोटि तल पैसा लिन आऊ भनेर बहाना बनाएर हामीलाई पिटिसकेपछि उहाँहरू भाग्नुभयो।
हजुर। अँ।
भागिसकेपछि मैले गेट खोल्ने बित्तिकमा चाहिँ मैले मेरो श्रीमान मर्न लाग्यो ग्वार ग्वार भनिसकेपछि उहाँहरू भागिसकेपछि अनि अर्को मान्छेहरू आएर चाहिँ ल त्यस पुलिसमा जाऊ पुलिसमा जाऊ भन्नुभयो। मैले उहाँलाई लगेर लगनखेल पुलिसमा गयो। लगनखेल राउन्डमा पुलिस थियो त्यतिखेर।
हजुर हजुर। अँ।
उहाँ जाँदाखेरि पुलिसहरू एक भेन आयो, भेन आउँदाखेरि पनि उहाँहरू भागिसकेको भएर समात्न सक्नु भएन।
हजुर
अनि 15 दिन जतिसम्म पनि उहाँहरूलाई समात्न सकेन।
हजुर।
नसकेपछि यो कुरा त्यत्तिकै ढिसमिस भएर गयो।
अँ
अनि अदालतमा गयो उहाँहरू, एकैचोटि अदालत गइसकेपछि अब मलाई थाहा छैन कतिको कागज हो कतिको के छ भने मलाई कुनै पनि जानकारी छैन, मलाई थाहा नै छैन।
अँ अँ।
म नपढेको मान्छेलाई मलाई के थाहा थियो कागज कतिको।
जुन तपाईँहरूको हात बाँधेर तपाईँलाई कुटपिट गरेर कागजमा ल्याप्चे लगाइयो, ल्याप्चे लगाउने फोटोमा देखेका यही दुईजना हुन्।
हजुर हजुर यो हजुर हजुर यो चन्द्रबहादुर धिताल, यो सूर्यविलास देवकोटा, यो यिनीहरू दुईजना गोर्खाको, यिनीहरू दुईजना बाबुराम भट्टराईको मान्छे पनि भनिरहेछ।
हजुर। अँ
अहिले हाल आएर त्यो खोइ मुख्यमन्त्री कि के भनिरहेछ, नाम त मलाई भन्न आउँदैन।
अँ।
यो मान्छेको सहारामा,
महेन्द्र बहादुर शाही।
यो मान्छेको सहारामा यसले धेरैजनालाई, मलाई जस्तो धेरैजनालाई उ दिएरहेछ,
अँ।
टर्चर दिइराखेको।
हजुर, ठग्ने काम धेरै भइरहेछ यो मान्छेले, म जस्तोलाई न।
हजुर। ल ल, हामी 69 सालमा थियौँ।
हजुर
69 सालमा त्यति भएर मुद्दा पर्यो होइन?
हजुर।
मुद्दा चाहिँ के भनेर मुद्दा पर्यो?
मुद्दामा चाहिँ मलाई चाहिँ पटक पटक गरेर 45 लाख, सुरुमा 48 लाख दिएको अरे मलाई चाहिँ।
ए भाडा तिर्या।
म लक्ष्मी, हजुर, खोइ भारत उनीहरूले सापट ल्याएर दिएको अरे मलाई, उनीहरूको साथीबाट कसकोबाट ल्याएर मलाई दिएको।
ए सबै ल्याएर किन दियो तपाईँलाई?
त्यो अब उसैलाई थाहा होला सर, मलाई थाहा छैन। मैले लिएको भए त्यो पैसा मैले कुन ठाउँमा युज गर्यो होइन, त्यो न्यायाधीशले खोज्नु पर्यो नि।
हजुर।
त्यो 45 लाख दिँदा पनि किन खोज्नु भएन न्यायाधीशले? म माथि खोज्न सक्ने न्यायाधीशले उसलाई किन खोजेन होइन?
हजुर
त्यो 48 लाख मलाई के काम चाहियो, 45 लाख मलाई के कामले चाहियो?
हो। ए दुई पटक गरेर 48 र 45 लाख तपाईँलाई दिएको।
अनि 28 लाख पनि छ सर, 28 लाख, 28 लाख पनि मलाई के कामले चाहियो?
हजुर।
3 लाख त मारे 3 लाख पनि मलाई के कामले चाहियो?
हजुर।
मलाई त्यत्रो पैसाको त मलाई आवश्यक छैन नि।
हजुर।
आइमाईले पैसा दिनलाई उसले के आधारले दियो त होइन?
अँ
न घर ढिटो राखेर दियो कि, न केही सम्पत्ति देखेर दियो कि, के आधारले दियो? आइमाईलाई पैसा त त्यसै त दिँदैन नि।
हजुर।
मान्छेले 1 लाख त मैले सापट्टि लिन सकेन भने त्यत्रो पैसा कसरी ल्याएर दियो त? यो चाहिँ न्यायाधीशले खोज्ने जरुरी नै छ, एकदमै जरुरी छ।
अनि यो दुईजना चाहिँ माओवादी कार्यकर्ता हो?
हजुर हजुर, बाबुराम भट्टराईको मान्छे भन्नुभएको छ, यो दुईजनै चोरहरू, दुईजनै बाबुराम भट्टराईको मान्छे भनिरहेछ।
हजुर।
हाल पहिला पनि उनीहरूले बाबुराम भट्टराईको मान्छे भनिरहेछ, अहिले पनि त्यही भनिरहेछ। अहिले चाहिँ यो मान्छेको पनि आइरहेछ, यसको चाहिँ गाडी चलाउँछ, यसको सहारामा हिँडिरहेछ।
ए मुख्यमन्त्रीको गाडी चलाउँछन् यिनीहरूले।
हजुर
अनि मुद्दा पर्यो होइन?
हजुर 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 हजुर, होइन।
त्यो मुद्दा हारियो, तपाईँले हार्नुभयो है? हजुर।
अनि अब चाहिँ मेरो घर लिलामी गर्ने भनेर सुद्धा पनि उनीहरूले भनिसक्यो मलाई।
तपाईँको घर किन लिलामी गर्ने? तपाईँले कहीँबाट ऋण लिनु भएको छ?
मैले छैन छैन छैन, मैले कुनै पनि लिएको छैन उनीहरूसँग।
अँ
अहिलेसम्म भाडा तिर्न नसक्ने मलाई यत्रो पैसा कहाँबाट ल्याएर दियो त?
अँ
के आधारले दियो त होइन? जब 15,000 प्रत्येक महिनाको 15,000 तिर्न सकेन भने यो 48 लाख, 45 लाख, 28 लाख, 3 लाख कसरी ल्याएर दियो त? त्यो सोच खोज्नु पर्यो नि त।
ए ए ए भने पछाडि उनीहरूले तपाईँलाई कागज गराए 48 लाख, 45 लाख, 28 लाख र 3 लाख।
28 लाख, 3 लाख होइन?
हजुर। अनि त्यही पैसा चाहिँ तपाईँको घर किन्नलाई उनीहरूले दिएको भन्ने कागज गराए र अहिले तपाईँहरूलाई घर खाली गर भने है।
मलाई थाहा छैन मेरो। हजुर, मेरो त यो पुर्खौली घर हो नि त होइन?
हजुर।
के आधारले यत्रो पैसा ल्याएर दियो त आइमाईलाई? कि मसँग छ भने सोच्नु पर्यो, कहीँ छ भने पनि सोचिदिनुहोस् होइन? तपाईँहरूको मार्फतबाट पनि म लक्ष्मी कपाली हो, कुनै ठाउँमा युज गरेछ भने पनि चलाछ, म घर किनेछ कि जग्गा किनेछ कि पसल गरेछ कि के गरेछ त्यो खोज्न पाउनु पर्यो नि न्यायाधीशले। तर न्यायाधीशले चाहिँ किन खोजेन यो कुरा चाहिँ?
तपाईँ अदालत जानुभयो,
म अदालतमा धेरैचोटि भनिसकेँ सर, म सबै भनिसकेँ, सब मान्नु भएन होइन?
भन्नुभयो, सबै कुरा भन्नुभयो, सबै कुरा भन्दा पनि तपाईँ अँ अँ
मैले ल्याप्ची लगाइदिएको हो, मैले भनिरहेको छु, मेरो श्रीमानलाई र मलाई जबरजस्ती पिटेर ल्याप्ची लगाएको हो भन्दा पनि न्यायाधीशले सुनवाई नै भएन।
अँ सर्वोच्चसम्म पुग्यो यो केस।
पुगिसक्यो सर, सर्वोच्चसम्म पुगेर पनि सुनवाई भएन। अब न्याय कहाँ पाउँछ त त्यसो भए? मैले न्याय त पाउनु पर्यो नि, मेरो बालबच्चा पढाउनु पर्यो, लाउन दिनु पर्यो, खाना दिनु पर्यो।
पर्यो पर्यो।
अहिले हाल मैले पैसा नतिरेको कारणले बच्चाहरूको जाँच रोक्नेसम्म भइसक्यो मलाई होइन?
अहिले चाहिँ के भइरहेछ भन्नु त अहिले?
अहिले हिजोको एउटा फैसलामा, हिजोको काठमाडौँ अदालतको फैसलामा चाहिँ फेरि मलाई नै उ गरिदियो, तल झारिदियो मलाई नै होइन?
अँ
ऊ नै आयो, यो चन्द्रबहादुर धिताल भन्नेलाई नै जिताइदियो होइन?
हजुर।
त्यो न्यायाधीशले कसरी हेऱ्यो त? पढे लेखेको छैन भनेर न्यायाधीशले पनि मलाई नै तल झारिदिनु भयो नि त। त्यही भएर यो एकदमै न्याय खोज्ने जरुरी छ सर। मलाई न्याय चाहिँ कहाँबाट मिल्छ, त्यो न्याय चाहिँ हुनैपर्छ मलाई। मलाई एकदमै न्यायको चाहिँ जरुरी छ, न्याय चाहिँ खोज्नै पाउनु पर्यो मैले। यो मान्छेलाई चाहिँ कडाभन्दा कडा सजाय चाहिँ गर्नै पर्छ। यसले पैसा, यत्रो पैसा कहाँबाट ल्याएर दियो यो आइमाई मान्छेलाई भनेर यसलाई चाहिँ खोजेर जरुरी छ सर, एकदमै उसलाई चाहिँ गर्नै पर्छ कि होइन।
अहिले उनीहरू यहीँ बस्छन्?
यहीँ बस्छ, बिहान बेलुका यहीँ हुन्छ। आज चाहिँ उनीहरूले चाहिँ अब उनीहरूको बिरामी लगेर पशुपति जाने भनेर बहानामा 5-6 जना बिरामीलाई लगेर खोइ कता गयो थाहा भएन, मलाई थाहा भएन।
ए तपाईँहरू यही घरमा बसिरहनु भएको,
नै हामी यहाँ छैन, हामीलाई त हामीले परिवारै मारेर भाग्ने भने, उनीहरू इन्डिया भाग्ने भनेर यो रामशरण धितालले र यो सूर्यविलास देवकोटाले भनेको भएर हामी यहाँ बस्दैन, हामी माथि नखीपोटमा बस्छौँ।
भाडामा बस्नुहुन्छ?
हजुर, हामी माथि भाडामा बस्छौँ, हामी यहाँ बसेको छैन।
ए
किनभने मेरो बालबच्चाको ज्यानको सुरक्षा चाहियो नि होइन।
चाहियो। हजुर।
हरेक अहिले म मिडियामा गएको भनेर थाहा पाएदेखिको मलाई दिनरात मलाई पेल्छु, गाडीले पेलेर जान्छ, गाडीले पेलेर जान्छ पनि भनेछ मलाई।
अनि तपाईँहरूलाई असुरक्षा छ भनेर प्रहरीलाई उजुरी दिनु भएको छ कि छैन?
मैले धेरैचोटि दिएछु सर। मैले न त्यो केही भइहाल्यो भने हामी छौँ भन्छ प्रहरीले, लगनखेलको प्रहरीले जहिले त्यही भन्छ मलाई।
के भन्छ पुलिसले? हामी छौँ भन्छ, भन्न चाहिँ गर्न चाहिँ के पनि गर्दैन।
हजुर हजुर, गर् छैन।
प्रधानमन्त्री केपी ओली अस्पतालको शैय्यामा हुनुहुन्छ, उहाँका आफन्तहरू, उहाँका सल्लाहकारका सदस्यहरूले हाम्रो यो कार्यक्रम हेर्छन्, तपाईँले बोलेको कुरा हेर्छन्, के भन्नुहुन्छ प्रधानमन्त्रीलाई?
मलाई न्याय मिलाइदिनुहोस् भन्नु छु म। मलाई एकदमै अन्याय भयो, मलाई न्याय चाहिँ मिलाइदिनुपर्छ। यो हरेक जसले जसले हेरिरहेछ त्यो चाहिँ एकदम बुझेर मलाई चाहिँ न्याय दिलाउनु पर्यो, मलाई न्याय दिलाउनु पर्यो।
यस्ता अन्यायमा परेका मानिसहरू न्याय खोज्दै रवि लामिछाने कहाँ जान्छन्? हजुरले रवि लामिछाने सुन्नु भएको छ, चिन्नु भएको छ? जान्नुहुन्छ?
सुनेछु सर, सुनेछु सर।
सुन्नु भएको छ? त्यहाँ जाने मनस्थिति बनाउनु भएको छ?
छैन छैन छैन,
छैन? किन रवि लामिछाने कहाँ किन नजाने तपाईँको समस्या लिएर भन्नुहोस् त?
म गएको छैन सर, त्यहाँ चाहिँ छैन।
गएको छैन? अब जानुहुन्छ?
अब जान्छु सर, अब जान्छु।
अब जानुहुन्छ है। रवि लामिछानेबाट न्याय पाइन्छ भन्ने आश छ,
हजुर हजुर, अब भोलि पर्सितिर जान्छु सर म।
भोलि पर्सितिर जानुहुन्छ।
हजुर,
हस् हस्, धन्यवाद।
धन्यवाद सर।